आज लामो समय पछाडि उहाँले मौनता भङ्ग गर्नुभयो। उनी छिट्टै रासोपामा प्रवेश गर्छन्। रवि लामिछानेप्रति राज्यले प्रतिशोध साधेको भन्ने कुरा क्लियर कट भनिदिनु भयो। आज नयाँ भएका वैकल्पिक शक्तिहरू एक ठाउँमा आउने र त्यो वैकल्पिक शक्ति भनेको रवि र रासोपा भन्ने कुरा उहाँले करिब करिब चाहिँ कितान गरेर भन्नुभएको छ। आज त्यहाँ उहाँले छान्नु पर्दा रासोपा नै छान्नुहुन्छ। रवि लामिछानेज्यूले कुलमान घिसिङलाई स्टुडियोमा ल्याएर सल्युट गरेका थिए। सल्युट मलाई देख्नु भएन, 4 महिना चाहिँ समय बाँकी हुँदैमा लखेटेको यो त्यस्तै हो रवि लामिछानेजीलाई पनि। छिट्टै उहाँ फेरि रवि लामिछानेलाई भेट्न जाने पनि चाहिँ उहाँले त्यहाँ वचन दिनुभएको छ। अन्तत कुलमान घिसिङले पनि कित्ता काट गरे। राष्ट्रिय फिगर चाहिँ कुलमान घिसिङ हो क्या वास्तवमा हुने हो नि। कुलमान घिसिङले म यो ठाउँमा बसेर काम गर्नको निमित्त उपयुक्त छु भन्दाखेरि रासोपाले नाइ भन्दैन। रासोपामा प्रवेश गर्नेको अब लर्को लाग्छ, अब लर्को लाग्छ के हेर्नुहोस्, यो सुरुवात हो, यो टेलर हो। म 45 वर्षदेखि काङ्ग्रेस, अब यसपालिबाट मैले काङ्ग्रेस छोडेँ भनेर सुन्नुभयो नि तपाईँले। आफ्नै निर्वाचन क्षेत्रमा जनतामाझ गएर चाहिँ ती जनतालाई बुझाए क्या, म आजबाट घन्टी भन्ने कुरा। सागर ढकालको नि किता क्लियर भयो, कुलमान घिसिङको नि किता क्लियर भयो। प्राचीन र ऐतिहासिक काठमाडौँ सहरको अहिले झल्को बल्ल देखिन्छ। त्यो बिन्दुमा बालेन शाह पनि पुगिसकेका छन्। उनले फ्याट्ट त्यो दिन सायद कुरेर बसेका छन् कि करिब करिब बालेन शाहको लाइन पनि रासोपाकै लाइन हो। उनले त्यहाँ प्रश्न भनिन् नि कि बालेनले चलाएर मात्रै तपाईँहरू चल्ने होइन भने हो नि। नगर प्रहरीको चाहिँ वार्षिक उत्सव भइरहेको बेलामा फेरि सुनिता डङ्गोलले खाँबो चितार्नु पर्ने किन आवश्यकता थियो भन्नुहोस् त? किन खाँबो चितारेको? फेरि बालेन शाहमाथि प्रहार गर्ने? यिनका नेताहरूलाई पटक पटक भित्तामा पुग्ने गरी दिएको छैन भन्नु त बालेन शाहले। बालेन शाह पनि ती मिसिन आइदिए भने त यिनीहरूको त सटर बन्द हुन्छ। त अब एउटा पात्रको आवश्यकता छ, त्यो भनेको बालेन शाह हो। यहाँ कुलमानले पनि औपचारिक घोषणा गर्ने, बालेनले नै औपचारिक घोषणा गर्ने हो भने 3/3 मत ल्याउँछ, 3/3, 2/3 पनि होइन, 3/3। प्रचण्ड बिचरा अतालिएका छन्। अब प्रचण्डले राष्ट्रपतिलाई बचाउनु पर्यो भन्ने कुरा त यो त मरेकै जुनी भइहाल्यो। यो देशको राजनीतिको केन्द्र को हो भन्दा रवि लामिछाने हो। एमालेको चाहिँ उपमेयर भएकै कारणले सुनिता डङ्गोलले आज बालेन शाहलाई कटाक्ष गर्नुपर्छ त। काङ्ग्रेस र एमाले पनि गठबन्धन गर्न सक्छन्, हेर्नु होला, यो चाहिँ तपाईँको रेकर्ड राख्नुहोस्। हामी दुईवटा दल मिल्नै पर्ने आवश्यकता आयो भनेर जनतालाई चाहिँ आँखामा भ्रम सिर्जना गरेर यिनीहरूले झन्डा गाँच्छन्। एमाले र काङ्ग्रेसले 84को स्थानीय तहकै निर्वाचनदेखि माओवादीको के हुन्छ भन्दा चाहिँ सटर 84बाटै बन्द हुन्छ। 64मा पहिलो पार्टी भएको माओवादी 84मा पछाडिबाट बन्दा पहिलो हुन सक्ने परिस्थिति हुन्छ। हाम्रो देशको प्रधानमन्त्री विदेश भ्रमणमा भइरहँदाखेरि हामीले यहाँ चाहिँ आलोचना गर्ने, कटाक्ष गर्ने यो चाहिँ उपयुक्त हुँदैन क्या। लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्र भनेको यो हामीसँग प्रशस्त प्रमाण छ, यो नेपालको भूमि हो। त्यो कार्यक्रममा चाहिँ दह्रो खुट्टा गरेर आँखा जुधाएर डायलग गरून् भनेर चाहिँ बालेन शाहले सम्झाएको। तपाईँहरू हामीलाई लिपु पास प्रयोग गरे बापत ट्याक्स तिर्नुहोस् होइन, हामी तपाईँहरूको चाहिँ त्यो भूमि हुँदै फुलबारी चाहिँ तपाईँ बन्दरगाहसम्म पुगेको पनि हामी ट्याक्स तिर्छौँ। 14 मिनट 27 सेकेन्ड सम्बोधन गर्दाखेरि कहीँ पनि लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्रको विषय उठेन। प्रधानमन्त्रीले म लिपुलेख लिम्पियाधुरा र कालापानी क्षेत्र नक्सामा होइन अब जमिनै फिर्ता ल्याउँछु भन्न पर्दैन हिजो। त्यति बेला सूर्य पश्चिमबाट उदाउँछ र वार्षिक 120 अरबको कुरा गर्ने, अनि आज आएर चाहिँ सङ्घीय संसदमा चुक्क बोल्न नसक्ने। यही पुस्ता जसले कालापानी गर्दाखेरि ब्लन्डर गरे नि, यही पुस्ताबाट चाहिँ लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्र फिर्ता आउँदैन। यो त म तपाईँलाई किताबका साथ भन्न सक्छु, त्यो फिर्ता आउँदैन। नेपालको त फेरि सी जिनपिङ नेपालमा आउँदाखेरि त राष्ट्रपति सहित प्रधानमन्त्री सबै गएको थियो त, सभामुख राष्ट्रिय सभाको अध्यक्ष सबै गएको थियो नि लर्को लाएर एयरपोर्टमा। हेर्नुहोस्, हाम्रो पनि प्रधानमन्त्रीको हैसियत त त्यही हो नि, चिनिया प्रधानमन्त्री नै आउनु पर्थ्यो एयरपोर्टमा, आएनन् नि। त्यो हो अनअफिसियल हो। नेपालको प्रधानमन्त्री जान पर्थेन यो भ्रमणमा, अरू कोही गइदिएको भए हुन्थ्यो। अब मोदी कति बाटा छन् फेरि हेर्नुहोस्, उनले चिन जाने भनिसके पछाडि पहिला जापान गए, हेर्नुहोस् जापानिजहरूलाई खुसी बनाए। अब जापानलाई रातो पिरो बनाउने गरी प्रधानमन्त्रीज्यू चाहिँ तपाईँको चाहिँ जापान विरुद्ध चिनिया विजय चाहिँ तपाईँ उत्सवको त्यो परेडमा सहभागी हुँदै हुनुहुन्छ। हेर्नुहोस्, सकेन, अब खेला खत्तम भएन। अब चिन नेपाललाई डेप ट्र्यापमा हाल्न चाहन्छ, भारत नेपाल के अरे चाहिँ जापान नेपाललाई चाहिँ सहयोग गरेर त्यो ऋणबाट उतार्न चाहन्छ। तर अब जापानकै विरुद्धको चाहिँ त्यो विजय उत्सवमा नेपालको प्रधानमन्त्री सहभागी हुनुहुन्छ।
हजुर
जापानले अब गर्ने सहयोग च्याप्पै रोकिदिन्छ, च्याप्पै च्याप्पै रोकिदिन्छ। अब च्याप्पै मालाको राजनीति भनेको चाहिँ यो हाम्रो संस्कृति होइन। 20 किलाका, 50 किलाका, 100 किलाका, 200 किलाका माला लाउने, माला लाउन त त्यो माला लाउने कर्म पनि गरे हुन पर्यो। माला लाउनुको निमित्त कमसेकम माला लाउने काम गरे हुन पर्यो। न घाँटीमा छोइएको हुन्छ, माथि माथि फेरि हेर्नुहोस्, त्यो फलाइङ माला हो क्या, फलाइङ माला। तराईमा जुन किसिमको स्वागत सत्कार भयो हेर्नुहोस्, यो चाहिँ ऐतिहासिकै छ। विद्यादेवी भण्डारी चाहिँ एकपटक केपी शर्मा ओलीसँग भिड्ने नै मुडमा हुनुहुन्छ। माओवादीभित्र अन्तिम विकल्प अब जनार्दनले पार्टी खोल्छन्। पहिला हार्ने हो कि जित्ने हो त फिल्डमा आउन दिनु पर्यो नि।
सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले आज राजनीतिमा आउने प्रष्ट रूपमा सङ्केत देखाउनु भएको छ र उज्यालो नेपाल अभियान लिएर एक महिने विदेश भ्रमणबाट फर्किए लगतै उहाँले अब राजनीतिमा आउँछु र आएर चाहिँ अलिकति देश बनाउने खालको चाहिँ हामी लाग्नुपर्छ, नयाँहरू एक ठाउँमा जानुपर्छ भन्ने खालको सङ्केत गर्नुभएको छ। यो सङ्केतलाई लिएर कतिपयले अब कुलमान घिसिङ अब राजसभामा जाने हो भन्ने खालको चर्चा पनि गरेका छन्। हेमन्तजी, के भन्न सकिन्छ, कुलमान घिसिङले कता सङ्केत गरेका हुन्?
अब कुलमान घिसिङ राष्ट्रिय राजनीतिमा आउने चर्चा परिचर्चा र बहस उनलाई जब यो सरकारले राम्रो काम गर्दा गर्दै प्राधिकरणबाट गलत त्याएर निकाल्यो नि, निकालेको भोलिपल्टैबाट उनले राजनीतिमा आउने स्पष्ट सङ्केत गरेका थिए।
हजुर हजुर
तर कुन राजनीतिक शक्ति उनी कता जालान् होइन, माओवादीले उनलाई नियुक्ति गरेको कारणले गर्दा माओवादीतिर जालान् कि होइन, अथवा अरू कुनै दल रोज्लान् कि, आफ्नै दल खोल्लान् कि, अथवा अहिले जो वैकल्पिक राजनीतिक शक्तिको रूपमा स्थापित भएको दल छ रासोपा।
हो
किन भन्दा हिजो रवि लामिछाने र कुलमान घिसिङको जुन ट्युनिङ मिलाएको थियो नि, ट्युनिङ हेर्नुहोस् कि राम्रो काम गर्दाखेरि रवि लामिछानेज्यूले कुलमान घिसिङलाई स्टुडियोमा ल्याएर सल्युट गरेका थिए। सल्युट हेर्नुहोस्, उनले त्यति बेला तपाईँले यो अँध्यारो नेपाललाई उज्यालो नेपाल बनाउनु भयो, त्यस कारणले गर्दा सल्युट छ भनेर टेलिभिजन स्टुडियोमा, न्युज 24को टेलिभिजन स्टुडियोमा उहाँले, मलाई जहाँसम्म लाग्छ दीपावलीको बेलामा उहाँलाई चाहिँ तपाईँको लाइभ कार्यक्रममा सल्युट गर्नुभएको थियो। हेर्नुहोस् रवि लामिछानेज्यूले। त्यस पछाडि उहाँहरू दुईजनाको ट्युनिङ मिलेको चाहिँ देखिन्छ। र अहिले आज त उहाँले प्रष्टै सङ्केत के गर्नुभयो भन्दा दल खोल्ने भन्दा पनि नयाँ भएका वैकल्पिक शक्तिहरू एक ठाउँमा आउने र त्यो वैकल्पिक शक्ति भनेको रवि र रासोपा भन्ने कुरा उहाँले करिब करिब चाहिँ कितान गरेर भन्नुभएको छ आज त्यहाँ कि आज लामो समय पछाडि उहाँले मौनता भङ्ग गर्नुभयो।
हजुर
र त्यो मौनता भङ्ग र आम नागरिकलाई के हो के हो, कतापट्टि हो कुलमान घिसिङको लाइन, नयाँ दल हो कि माओवादी नै हो कि अथवा के हो भन्दाखेरि आज चाहिँ उहाँले स्पष्ट सङ्केत के गर्नुभयो भन्दा त्यो ठोकुवाको साथ भन्न सकिने कुरा भयो क्या, कितानै गरेर के भन्न सकिने भयो भन्दा अब ढिलो चाँडो हेर्नुहोस्, अब तिथि मिति कुरेर कुलमान घिसिङ बस्दैनन्, उनी छिट्टै रासोपामा प्रवेश गर्छन् र उपयुक्त जिम्मेवारी लिएर देशव्यापी अभियानमा जान्छन्।
हजुर हजुर
र उनलाई मैले बुझेअनुसार जति पनि मुलुक अहिले कुलमान घिसिङ घुमे कि हरेक देशमा स्वागत पनि रासोपाको नेता कार्यकर्ताले गरेका छन् जो प्रवासमा छन्, ब्यानरै रासोपाको छ नि, हेर्नु न हरेक कार्यक्रममा पछाडिपट्टि ब्यानरै रासोपाको छ र उनले त्यहाँ स्पेस पाइरहेछन् र उनी त्यहाँ बोलेर आइरहेछन्।
हजुर
र उनी विदेशी भूमिमा गएर चाहिँ भेटघाट गरेर उनले मध्यपूर्वका विभिन्न देशहरू गए, अहिले अमेरिकाबाट भर्खर फर्केर आए, फेरि युरोप जालान् होइन, अस्ट्रेलिया जालान्, विभिन्न मुलुकमा चाहिँ उनको व्यस्तता छ हेर्नुहोस्।
हो
र उनले अमेरिका पुगेर आइसके पछाडि, मध्यपूर्व हुँदै अमेरिका पुगेर फर्केर आइसके पछाडि चाहिँ आम प्रवासमा भएका नेपालीहरूको उनलाई सुझाव पनि छुट्टै दल खोल्नुभन्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँ प्रवेश गर्नुहोस् र उपयुक्त जिम्मेवारी त्यहाँ लिएर काम कारवाही गर्नुहोस् भन्ने उहाँलाई चाहिँ तपाईँको चाहिँ सुझाव सल्लाह आयो। आम नेपालीहरू जो प्रवासमा हुनुहुन्छ, विदेशी भूमिमा हुनुहुन्छ। त्यस पछाडि उहाँको भित्री भन्ने हुन्छ नि, हेर्नुहोस् मान्छेको भित्री कहीँ न कहीँ चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ कति बेला पोख्ने भन्ने चाहिँ तपाईँको त्यो इन्ट्रेस्ट हुन्छ क्या, त्यो भित्री मनको कुरा चाहिँ उहाँको पनि रासोपा नै छ क्या। वास्तवमा उहाँले छान्नु पर्दा रासोपा नै छान्नुहुन्छ भन्ने कुरा चाहिँ आजको यो अभिव्यक्तिबाट देखिन्छ। र अर्को कुरा उहाँले रवि लामिछानेप्रति राज्यले प्रतिशोध साधेको भन्ने कुरा क्लियर कट भनिदिनु भयो आज। हेर्नुहोस् छर्लङ्गै हुने गरी आम जनताले बुझिने गरी उहाँले त अझै के भन्नुभयो भन्दा मलाई देख्नु भएन 4 महिना चाहिँ समय बाँकी हुँदैमा लखेटेको यो त्यस्तै हो रवि लामिछानेजीलाई पनि।
हो
हेर्नुहोस् केही गर्छु भनेर आउनुभएको नयाँ शक्ति, एउटा चाहिँ तपाईँको युवा पुस्ता, नयाँ दल, यिनीहरूले काम गर्नै दिँदैनन् नि काम गर्नेलाई त भनिसकेपछि उहाँले त प्रष्ट सङ्केत गर्नुभएको छ। र छिट्टै उहाँ फेरि रवि लामिछानेलाई भेट्न जाने पनि चाहिँ उहाँले त्यहाँ वचन दिनुभएको छ। त्यस कारणले गर्दाखेरि अब यो सबै कुराले के देखाउँछ भन्दा रवि लामिछाने सहकार्य गर्नको निमित्त कुलमान घिसिङ तयार भएको र रासोपामा आबद्ध भएर देशको सेवा अझै प्राधिकरणको कार्यकारी भएर भन्दा चाहिँ अझै चाहिँ देशको सेवा गर्ने उनको मनसाय त्यो बुझिन्छ।
हजुर
त्यस कारणले गर्दाखेरि अन्ततः कुलमान घिसिङले पनि कित्ताकाट गरे र उनको रोजाइमा पनि रवि र रासोपा पर्यो, त्यो प्रष्ट देखियो त्यो चाहिँ।
हजुर। अब कुलमान घिसिङलाई रासोपाले कुन स्थानमा लिएर जाला, अथवा कुलमान घिसिङले भनेकै पदमा रासोपाले ठाउँ देला, अथवा कुलमान घिसिङलाई कस्तो शैलीमा रासोपाले लैजाने सम्भावना छ?
अब हेर्नुहोस् यो चाहिँ कुलमान घिसिङ एउटा उमेरको हिसाबले पनि, क्षमताको हिसाबले पनि र रिजल्ट निकालेको हेर्नुहोस् र आम नेपाली जनताको मन मनमा बस्न सफल भएको व्यक्ति, एउटा कहीँ कतै दाग नलागेको राष्ट्रिय फिगर भन्छ नि, राष्ट्रिय फिगर चाहिँ कुलमान घिसिङ हो क्या वास्तवमा हुने हो नि। त्यस कारणले गर्दाखेरि रासोपाले पनि कुलमान घिसिङलाई चाहिँ जो चाहिँ उनले रोज्नुहुन्छ त्यो पदमा कहीँ कतै चाहिँ तपाईँको चाहिँ मुख नखुम्चाइकन हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ मन अमिलो नबनाइकन खुल्ला हृदयले चाहिँ उनलाई स्वीकार गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ काम गर्ने हो होइन, काम देखाउने हो, जनताको लोकप्रियता त्यो सबैले बुझेकै कुरा हो होइन। रवि लामिछानेको लोकप्रियता कति छ, कुलमान घिसिङको कति छ, आम नेपाली जनताले त्यो बुझेकै छन् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ कुलमान घिसिङले म यो ठाउँमा बसेर काम गर्नको निमित्त उपयुक्त छु भन्दाखेरि रासोपाले नाइ भन्दैन। म यति चाहिँ भन्न सक्छु, म यो पदमा बसेर काम गर्न तयार छु भन्यो भने रासोपा अथवा चाहिँ रवि लामिछानेज्यूले नाइ भन्नुहुन्न, लडन भनिदिनुहुन्छ उहाँले।
हजुर हजुर।
यो चाहिँ म पक्का पक्की।
हेमन्तजी, अब कुलमान घिसिङले त रासोपा जाने सङ्केत देखाए। तपाईँले अगाडि मसँग धेरै अन्तर्वार्तामा के भन्नुभएको छ भने अब कुलमान घिसिङ त रासोपामा आउने सङ्केत गर्नुभयो, बालेन शाह, हर्क साम्पाङ, सन्दुक रोहित जस्ता मान्छे, क्लिन मान्छेहरू पनि अब रासोपामा आउनुपर्छ, जानुपर्छ, सबै एक ठाउँमा आउनुपर्छ भन्नुभएको छ। आज कुलमान घिसिङले पनि देश बनाउन राम्रा भन्नेहरू एक ठाउँमा आउनुपर्छ भन्ने सङ्केत गर्नुभएको छ। अरू कहिले आउने? बालेन शाह कहिले आउने, अथवा हर्क साम्पाङ कहिले आउने, अथवा अरू फेस राम्रा राम्रा फेस जो छन् उनीहरू कहिले आउने चाहिँ एक ठाउँमा?
अब हेर्नुहोस्, रासोपामा प्रवेश गर्नेको अब लर्को लाग्छ, अब लर्को लाग्छ के। हेर्नुहोस्, यो सुरुवात हो, यो टेलर हो कि एमाले काङ्ग्रेसका सङ्गठित र क्रियाशील सदस्यले सङ्गठित र क्रियाशील सदस्य च्यात्दै रासोपाको सदस्यता ल्याउँदै लिँदै गरेको त देख्नुभयो नि तपाईँले, सोसल मिडियामा छ नि अहिले होइन।
हो
म 45 वर्षदेखि काङ्ग्रेस, अब यसपालिबाट मैले काङ्ग्रेस छोडेँ भनेर सुन्नुभयो नि तपाईँले। म 48 वर्षबाट एमाले, यसपालिबाट मैले एमाले परित्याग गरेँ, सुन्नुभयो नि। यो लहर हो, जनलहर। त्यस पछाडि हामीले के सोध्थ्यौँ भन्दा अझै अगाडि चाहिँ सागर ढकालको कुरा आयो। हेर्नुहोस्, सागर ढकालले के गर्लान्, उनी पनि त एउटा चाहिँ तपाईँको चाहिँ उदयमान होइन युवा, हेर्नुहोस् के गर्छु भन्ने हुटुटी भएको, संसारका मुलुकहरूमा गरेर रिजल्ट पनि निकालेको, मेरो आफ्नै देशमा के गर्न पाऊँ भन्ने त्यो हुटुटी भएको युवा हो नि सागर ढकाल पनि।
हो
र शेरबहादुर देउवासँग जुझ्न तयार भएको, जुधेर पनि कमसेकम इज्जतिलो मत ल्याएको सागर ढकालले के गर्लान्, रूपन्देहीमा चुनाव उठ्न जालान् कि अथवा रासोपाबाट जालान् कि अथवा अर्को कुनै पार्टीबाट जालान् कि भन्ने थियो नि, अथवा स्वतन्त्रै जालान् भन्दा भन्दै रासोपाबाट उनी करिब करिब चाहिँ तपाईँको चाहिँ 84को निर्वाचनको निमित्त तयारी अवस्थामा देखिन्छ कि डडेलधुरामै गएर रवि लामिछानेमाथि राज्यले राजनीतिक प्रतिशोध साध्यो भनेर सागर ढकालले सिग्नेचरै गरे।
हो हजुर
हेर्नुहोस्, र आम चाहिँ त्यहाँका राजसभाको नेता कार्यकर्ताहरू बीच बसेर भाषणै गरे कि म रवि लामिछानेमाथि राज्यले गरेको राजनीतिक प्रतिशोधको विरुद्धमा छु भनेर उनले सिग्नेचर क्याम्पेन डडेलधुरै पुगेर भन्नुको मतलब उनले रासोपाबाट अब जुन निर्वाचन क्षेत्रमा 79को निर्वाचनमा उनले उपविजेता हुन पर्यो, त्यही निर्वाचन क्षेत्रमा उनले अब किल्ला गाडिसके, घन्टीबाट किल्ला गाडे उनले।
हजुर
अब त्यहीँ गएर हस्ताक्षर गर्नु कारण त्यो हो, उनी केन्द्रीय कार्यालयमा गएनन्, कहाँ गए? आफ्नै निर्वाचन क्षेत्रमा जनतामाझ गएर चाहिँ ती जनतालाई बुझाए क्या, म आजबाट घन्टी भन्ने कुरा। हेर्नुहोस्, त्यस पछाडि बिस्तारै जनलहर बढ्यो होइन। सागर ढकालको नि किता क्लियर भयो, कुलमान घिसिङको नि किता क्लियर भयो। अब बालेन शाहको कुरा आयो।
हजुर हो
अब बालेन शाहलाई पनि हेर्नुहोस् अहिले कति गाह्रो भइरहेछ काम गर्नको निमित्त, नगरसभा नै बस्नको निमित्त कति समय लाग्यो।
हो
हेर्नुहोस्, प्रमुख कार्यकारी अधिकृत नदिएर 3 महिनासम्म रसाकसी गर्न पर्यो। फोहोर व्यवस्थापन गर्ने निमित्त केन्द्रीय सरकारले सहयोग नगरेर उनी आफै फिल्डमा खटिन पर्यो। हेर्नुहोस्, अरू विकास निर्माणका कार्यहरू फुटपाथ बढाउनेदेखि लिएर फल्चा हेर्नुहोस्, अहिले काठमाडौँ उपत्यका तपाईँले आकाशमा ड्रोन उडाएर हेर्नुभयो भने नि त्यो प्राचीन ऐतिहासिक सहर ठ्याक्कै अहिले चाहिँ त्यो क्याची सहर हुन्छ नि त्यो देखिन्छ क्या, त्यो फल्चाहरूको त्यो दृश्यले के ठाउँ ठाउँमा फल्चा जो बनेका छ नि ढुङ्गे धाराहरू, फुटपाथ, फराकिलो फुटपाथ होइन, यो सबै हेर्दाखेरि प्राचीन र ऐतिहासिक काठमाडौँ सहरको अहिले झल्को बल्ल देखिन्छ। हेर्नुहोस्, अब यो सबै गर्दा एमाले काङ्ग्रेसबाट उनलाई असहयोग भयो र उनले यो कुरा बुझिसके अब कि भने कि नयाँ दल खोलेर भएन।
हजुर
हेर्नुहोस्, अब दलै दलको चाहिँ तपाईँको चाहिँ सटर खोलेर दोकान खोलेर आखिर के हुन्छ भन्दा नयाँ आउने जो माहौल छ नयाँले नयाँको मत काट्ने अनि पुरानो पुरानो यिनीहरू मिल्ने परिस्थिति हुन्छ।
हजुर
त्यो हुँदाखेरि अब हामी चाहिँ तपाईँको चाहिँ फेरि पनि यी पुरानै दलहरूबाट, यी पुरानै तीनजना नेताबाट चाहिँ शासित हुनुपर्ने हुन्छ। फेरि पनि हामीले जनताले भने अनुरूप काम गर्न पाउँदैन भन्ने त्यो बिन्दुमा बालेन शाह पनि पुगिसकेका छन्। उनले फ्याट्ट त्यो दिन सायद कुरेर बसेका छन् कि कुन दिन चाहिँ मैले बोल्ने हो भनेर त्यो सायद कुरेर बसेका छन्। त्यही गर्दा करिब करिब बालेन शाहको लाइन पनि रासोपाकै लाइन हो, नयाँहरू एक ठाउँमा आउनुपर्छ भन्ने नै लाइन हो, कुलमान घिसिङकै लाइन हो, सागर ढकालकै लाइन हो। त्यस कारणले गर्दा अब उनी पनि करिब करिब त्यो सायद हेरेर बसेका छन् होइन। सागर ढकाल आए, कुलमान घिसिङ, अब बालेन शाहको पालो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब उनले त्यो दिन चाहिँ तपाईँको चाहिँ छिट्टै आउँछ होला भन्ने हामीले अपेक्षा गरौँ र उनको निमित्त अर्को विकल्प पनि छैन। हेर्नुहोस् एउटा। र अर्को कुरा चाहिँ तपाईँले आज मात्र पनि चाहिँ महानगरपालिकाको 33औँ चाहिँ तपाईँको चाहिँ यो चाहिँ नगर प्रहरीको चाहिँ दिवसमा चाहिँ आज बालेन शाहको प्रस्तुति हेर्नुहोस् अनि उपमेयर सुनिता डङ्गोलको प्रस्तुति हेर्नुहोस्।
हो नगर प्रहरी दिवस। हो
हेर्नुहोस्, यही दुईटा प्रस्तुतिबाट पनि प्रष्ट हुन्छ कि अब बालेन शाहले रासोपा, रवि, कुलमान घिसिङ, सागर ढकाल लगायतका नयाँ शक्तिहरू एक ठाउँमा ल्याउनको निमित्त चाहिँ उहाँले चाहिँ अझै अझै तपाईँको चाहिँ प्रमुख भूमिका निर्वाह गर्नुपर्ने परिस्थितिमा उहाँ पुगिसक्नु भएको छ। किन भन्दा आज सुनिता डङ्गोलले के भन्नुभयो भन्दा नगरसभामा कि नगर प्रहरी कुनै एउटा व्यक्ति हो व्यक्तिको इसारा चल्न हुँदैन भने।
हो हो व्यक्तिको इसारामा।
हेर्नुहोस्, अब तपाईँले यो भनिरहँदाखेरि के बुझ्नुभयो ल भन्नुहोस् त, कि उनले त्यहाँ प्रश्न भनिन् नि कि बालेनले चलाएर मात्रै तपाईँहरू चल्ने होइन भने हो नि। हेर्नुहोस्, अनि यति बेला नगर प्रहरीको चाहिँ वार्षिक उत्सव भइरहेको बेलामा फेरि सुनिता डङ्गोलले खाँबो चितार्नु पर्ने किन आवश्यकता थियो भन्नुहोस् त? किन खाँबो चितारेको? हेर्नुहोस्, फेरि बालेन शाहमाथि प्रहार गर्ने। हेर्नुहोस्, बालेन शाह व्यक्ति हो र अहिले उनी त संस्थाको प्रतिनिधित्व गरिरहेछन् महानगरपालिकाको, त्यस कारण उनी व्यक्ति होइनन्, संस्था हो बालेन शाह भनेको। यो पहिला सुनिता डङ्गोलले बुझ्न पर्यो।
हजुर
र फेरि पनि सुनिता डङ्गोलको यो किसिमको चाहिँ तपाईँको चाहिँ जो प्रहार बालेन शाहप्रतिको चाहिँ प्रहार देखियो, यसले पनि बालेन शाहले के बुझ्नुपर्छ भन्दा यी पुरानाहरू भनेको, पुराना दल भनेको चाहिँ तपाईँको चाहिँ त्यहाँभित्र जस्तै नयाँ नेता आए पनि ती पुरानाहरूको पछि लागेपछि उनीहरू त्यो पुराना जस्तै हुन्छन्। हेर्नुहोस् होइन, उनीहरूको कुनै पनि त्यो चाहिँ तपाईँको चाहिँ नयाँ गरौँ होइन, नयाँसँग मिलौँ, त्यो हुटुटी त्यो हुँदैन। खालि के छ भन्दा इगोको राजनीति हुन्छ। त्यो पुरानाभित्रको नयाँमा पनि इगोको राजनीति देखियो के। हेर्नुहोस्, र त्यस कारणले गर्दाखेरि बालेन शाहले यो कुराबाट के बुझ्नुपर्छ अब भन्दा कि उनले दल रोज्नुपर्ने परिस्थिति आएको छ।
हजुर।
अब उनले काङ्ग्रेस, एमाले, माओवादीलाई त भित्तामा पुग्ने गरी दिइहालेका छन् पटक पटक, यिनका नेताहरूलाई पटक पटक भित्तामा पुग्ने गरी दिएका छन् भन्नु त बालेन शाहले दिएका छन् नि होइन।
हो
चाहिँ तपाईँको चाहिँ कहिले सिटलमा गएर डम्पिङ गर्नुपर्छ यिनीहरूलाई भन्छन् होइन, यस्तै यस्तै चाहिँ उनले भने भने छन् नि।
हो।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब यिनीहरूबाट हुँदैन र जनताको लहर चाहिँ रासोपामा छ। 77 जिल्ला 753 स्थानीय तह, तलको 7वटै सरकार प्रदेशको, माथि केन्द्रको सरकार, तपाईँ जताततै हेर्नु कि चर्चा हुन्छ भने रवि र रासोपाको हुन्छ। अब बालेन शाह पनि ती मिसिन आइदिए भने त यिनीहरूको त सटर बन्द हुन्छ। हेर्नुहोस्, यिनीहरूलाई लिएर बल्ल छोड्छ नि अब। हेर्नुहोस्, त्यस कारणले गर्दा बालेन शाहले कतिपय कुराहरू होइन ठिक छ, कतिपय कुराहरूको सन्दर्भमा बहस गर्नुपर्ने होला होइन, त्यो बहस गरौँला पछि।
हजुर
हेर्नुहोस्, पार्टीमा चाहिँ तपाईँको बहसै नहुने, जे हुन्छ त्यसलाई स्वीकार गर्नुपर्ने भन्ने हुँदैन, त्यो बहस गरौँला। तर अहिले चाहिँ सबैको कमन एजेन्डा भन्ने हुन्छ नि, सबैको साझा एजेन्डा चाहिँ के बनाउँ भन्दा पहिलो नयाँहरू एक ठाउँमा आउने साझा एजेन्डा। हेर्नुहोस्, नयाँहरू एक ठाउँमा आइसके पछाडि रोजगारी, भ्रष्टाचारको अन्त्य, सुशासन कायम गर्ने र विकास र आर्थिक समृद्धिमा एउटा चाहिँ जनलहर सिर्जना गर्ने। हेर्नुहोस्, हो त्यो म्यान्डेट लिएर अगाडि बढ्ने हो भने नेपाली जनतामा जो निराशा अहिले छाइरहेको छ नि, त्यो निराशाको बादल छिट्टै फाट्ने म देख्छु।
हजुर।
र नेपाली जनताको निराशाको बादल फटाउनको निम्ति अब एउटा पात्रको आवश्यकता छ, त्यो भनेको बालेन शाह हो। बालेन शाह यहाँ आएर मिसिने बित्तिकै के हुन्छ भन्दा आम नेपाली जनताको निराशाको बादल फाट्छ।
हजुर
तपाईँ हेर्दै जानुहोला, अहिले रासोपाको जुन परिस्थिति छ नि, एउटा क्रेज भत्तै त छँदैछ। यहाँ कुलमानले पनि औपचारिक घोषणा गर्ने, बालेनले नै औपचारिक घोषणा गर्ने हो भने 3/3 मत ल्याउँछ, 3/3, 2/3 पनि होइन, 3/3। हेर्नुहोस्, त्यो परिस्थिति सिर्जना हुन्छ। त्यो हुने बित्तिकै 84को निर्वाचनमा उहाँहरू छुट्टा छुट्टै हुँदाखेरि 10-15 लाख मतदाता मतदान गर्न आउँथे भने यी सबै मिल्यो भने 50 लाख प्लस नेपाली जनता विदेशबाट मतदान गर्न आउँछन् 84को निर्वाचनमा।
हजुर
र यो दल रासोपाले 1 करोड प्लस चाहिँ तपाईँको समानुपातिक मत ल्याउँछ र 84 चाहिँ तपाईँ निर्वाचनमा 100 भन्दा बढी प्रत्यक्ष सिट ल्याउँछ। त्यो परिस्थिति सिर्जना हुन्छ। त्यो हुने बित्तिकै के हुन्छ भन्दा उता समानुपातिक यता यो प्रत्यक्ष हुँदाखेरि 3/3 मत चाहिँ नयाँ दलले ल्याउने र नयाँ दल युवा पुस्ताको हातमा चाहिँ राज्य र राज्य सत्ताको त्यो बागडोर पुग्छ।
हजुर
त्यो हुने बित्तिकै जुन दिन यी नयाँ शक्तिहरू एक ठाउँमा आउँछन् नि, आधा आधी नेपालमा अहिले जो डिप्रेसनका रोगीहरू छन्, आधा आधी चाहिँ तपाईँको चाहिँ डिप्रेसनबाट मान्छे मुक्त हुन्छन्। हेर्नुहोस्, त्यति मात्रै होइन, आशा चाहिँ तपाईँको चाहिँ वात्तै बढ्छ। हेर्नुहोस्, आम नेपाली जनतामा त्यसै स्फूर्ति बढ्छ र राजनीतिमा चाहिँ लागु लागु नयाँप्रतिको एउटा क्रेज जुन छ, त्यो क्रेजलाई चाहिँ हामीले पनि होस्टेमा हैसियत गर्नु, त्यो परिस्थिति सिर्जना हुन्छ।
हजुर
हो त्यसको निमित्त पनि अब न्यूनतम पहिला शर्त, न्यूनतम शर्त देश बनाउने, भ्रष्टाचारको अन्त्य गर्ने, नयाँ जति सबै एक ठाउँमा आउने। हेर्नुहोस्, त्यो हुने बित्तिकै चाहिँ तपाईँको चाहिँ एउटा माहौलै चाहिँ तपाईँको क्रिएट हुन्छ होइन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ पल्टिहाल्छ नि, पर्लक्कै पल्टिन्छ नि, पर्लक्कै पल्टिन्छ क्या त्यो माहौल। त्यस कारणले गर्दाखेरि अब यो परिस्थितिमा मेरो विचारमा ढिलो चाँडो अब उनले सायद कुरेर बसेका छन्।
हजुर
हेर्नुहोस्, अब त्यो सायद छिट्टै आउँदैछ र बालेन शाह पनि रासपाको एउटा हिस्सा हुन आउँछन्, एउटा जिम्मेवारी सम्हाल्न आउँछन्।
हजुर। हेमन्तजी, तपाईँ यसो भन्दै हुनुहुन्छ, तर माओवादी अध्यक्ष प्रचण्ड भने के भन्दै हुनुहुन्छ भने अब राजसभालाई बचाउनु पर्ने जिम्मेवारी पनि हामीले लिनुपर्ने भयो, एमाले विरुद्ध उसलाई साथमै लिएर हिँड्नुपर्छ भनेर यो सिम्प्याथी, यो सहानुभूति उहाँ किन देखाउँदै हुनुहुन्छ?
अब यस्तो छ, यो चाहिँ के हो भन्दा अब प्रचण्डले माओवादी चाहिँ तपाईँकोले एमालेसँग सहकार्य गरिसक्यो, पार्टी नै एकता गरेको उनीहरूले पहिला होइन। अब काङ्ग्रेससँग पनि झन्डा गाँसिसकेको परिस्थिति हो। अब पार्टीभित्र पनि गुट उपगुट देखिएकै छ। जनार्दन शर्माले प्रचण्डलाई पटक पटक प्रहार गरेका गरेै छन्। हेर्नुहोस् होइन, जुन कार्यक्रम भए पनि काउन्टर दिएको दिएै छन्, फ्याट्ट फ्याट्ट हानेका हानै छन्। त्यस कारणले गर्दाखेरि प्रचण्ड बिचरा अतालिएका छन्। हुन त आज मात्र सोसल मिडियामा होइन जनार्दन शर्मा चाहिँ कुनै एउटा होटलमा शेरबहादुर के देउवाको श्रीमती आर्जु राणा देउवा, यता चाहिँ केपी शर्मा ओली, उता विष्णु रिमाल होइन, केपी शर्मा ओलीको चाहिँ अर्धाङ्गिनी राधिका साक्य, यतापट्टि युवराज खतिवडा लगायतको टिम बसेर खाना खाएको एउटा टेबलमा सँगसँगै बसेको फोटो पनि आइरहेछ होइन। अब त्यो के हो हामी जान्दैनौँ, राजनीतिमा अनेक कुराहरू हुन्छ। ब्याङ्ककको भेटवार्ताका कुराहरूदेखि लिएर अनेक अनेक कुराहरू गर्थे यिनीहरू। त्यसै कारणले गर्दाखेरि जनार्दन शर्मा चाहिँ अब माओवादीबाट छिट्टै चाहिँ बिदा लिएर चाहिँ एमालेतिर जाँदैछन् भन्ने पनि मान्छेले बाहिर बाहिर हल्ला गरिरहेछन् आज।
हजुर,
अब त्यो के हो, त्यसकै छटपटाहटको कारणले गर्दाखेरि अब यतातिर चाहिँ
विपदलाई पनि भेट्न जानुभयो
रासोपाको लट्ठी टेक्न पाए म चाहिँ भर्थे गर्न सकिन्थेँ भन्ने उनलाई पर्या होला। त्यही अन्तर्गत अस्ति कारागारमा भेट्न पनि गए।
हो,
हेर्नुहोस्, एउटा राजनीतिक कुरो पनि छ, एउटा मानवताको नाता पनि होला। तर यसो भनिरहँदाखेरि राजनीतिक कर्मीहरूले यस्ता कुराहरू गर्छन्। हेर्नुहोस्, जसको जनलहर छ उसैको चाहिँ तपाईँको चाहिँ लट्ठी टेक्ने त हो नि, उसैको भर पर्ने त हो नि। हेर्नुहोस्,
तर उहाँले बचाउनु पर्ने जिम्मेवारी हामीले लिनुपर्ने भयो भन्ने
अब यस्तो यो चाहिँ उहाँले अलि बढी नै भन्नुभयो। हेर्नुहोस्, अब प्रचण्डले रासोपालाई बचाउनु पर्यो भन्ने कुरा त्यो त मरेकै जुनी भइहाल्यो। हेर्नुहोस्, रासोपाका नेता कार्यकर्ताहरू रासोपालाई बचाउनको निमित्त सक्षम छन्। हेर्नुहोस्, प्रचण्डले नै आएर बचाइदिने परिस्थिति भएको छैन र त्यो हुँदैन पनि। हेर्नुहोस्, तर भएको के हो भन्दा उनले कमसेकम उनकै क्याबिनेटमा दुई दुई पटक गृहमन्त्री भएको माननीय रवि लामिछाने, हेर्नुहोस्, उप प्रधानमन्त्री पनि भएको होइन।
हो।
त्यस पछाडि उनी जेलमा पनि भेट्न गए, न्यायिक हिरासतमा पनि। अनि बाहिर अहिले प्रतिपक्षमा हुँदा पनि रवि लामिछानेमाथि राज्यले अन्याय गर्यो, राजनीतिक प्रतिशोध साधे उनले भनि नै रहेछन्। फेरि यो धर्म फेरि हामीले छोड्न पनि हुँदैन, कमसेकम उनले बोलेका छन्, बाबुराम भट्टराईले बोलिरहेछन्, उनले बोलेका छन्, झलनाथै खनालले बोलिरहेछन् होइन।
हो, पूर्व राष्ट्रपतिले बोल्नुभयो।
माधवै हो, माधवै नेता नेपालले पनि फाटफुट्ट अझै तपाईँ बोल्न थालेका छन् अहिले होइन। त्यस कारणले गर्दाखेरि अब अरू अरू चाहिँ नेताहरूले पनि जस्तै सीके राउतदेखि लिएर राजेन्द्र लिङ्गदेनसम्मका, हृदय त्रिपाठीसम्मकाले बोलिरहेछन्। भनिसके पछाडि तपाईँ मान्नुहोस् कि जब नेताहरूले बिहान उठेदेखि बेलुका सुतेसम्म एकोहोरो रवि लामिछाने र रासोपाको रटान गरिरहेछन् भन्ने यो देशको राजनीतिको केन्द्र को हो भन्दा रवि लामिछाने हो। हेर्नुहोस्, यो देशको राजनीतिको मूल मेहो अबको 25-30 वर्ष भनेको रवि लामिछाने नै हो, रासोपा नै हो। त्यो कुरा यी पुरानाले पनि बुझिसकेका छन् र त्यही भएर अहिले यिनीहरू सङ्घीय संसदमा पनि रवि र रासोपै भनेर छटपटाइरहेछन्।
हजुर।
यिनलाई निन्द्रामा पनि रवि लामिछाने नै आइरहेछ। हेर्नुहोस्, यिनीहरू चाहिँ मजाले चाहिँ सुत्न पनि सकेका छैनन्, झस्किरहेछन् होइन। अब यी पुराना पार्टीहरूभित्रका नयाँ भनेकाहरू पनि रविदेखि लिएर चाहिँ आतङ्कित भइरहेछन्। भोलि 84मा कसरी हामीले चाहिँ तपाईँको चाहिँ आफ्ना सिट सुरक्षित गर्ने होला, त्यति मात्र होइन जमानतै जफत हुने स्थिति भएको छ, जमानत कसरी जोगाउने त्यो परिस्थिति सिर्जना भइरहेछ होइन भने एमालेको चाहिँ उपमेयर भएकै कारणले सुनिता डङ्गोलले आज बालेन शाहलाई कटाक्ष गर्नुपर्छ त।
हजुर,
हेर्नुहोस् त, किन खामोची थर्न पर्यो भने क्या, किन कटाक्ष गर्नु पर्यो, किन रोइकराई गर्नु पर्यो? काम त भएकै छ त, सबैले राम्रै भनेका छन् बालेन शाहलाई होइन। हिजो तपाईँहरूको केमिस्ट्री मिल्दाखेरि तपाईँलाई पनि त चाहिँ तपाईँको कमसेकम ल ठिक छ, पार्टीकै भए पनि युवा पुस्ता भएको कारणले गर्दा अर्को युवालाई सहयोग गर्यो भनेर हामीले पनि समर्थन गरेको होइन, तर तपाईँ पर्लक्क पल्टिनु भयो।
हो,
हेर्नुहोस्, भएको प्यारो छोरीको चाहिँ तपाईँको हैसियतमा पुग्नुभयो। त्यस पछाडि अहिले तपाईँको हेर्नुहोस् त त्यो डिग्री त्यो पारो घटेको हेर्नुहोस्, जमिनमै चाहिँ तपाईँको आइसक्यो, नुन चाहिँ नुनको ढिका पग्लेको जस्तो, पग्लेर बिलाएको जस्तो परिस्थितिमा तपाईँको चाहिँ राजनीति झरिसकेको छ। त्यस कारणले गर्दाखेरि यही आजकै घटनाले पनि त्यो कुरा पुष्टि गर्छ। त्यस कारणले गर्दा अब एकातर्फ रवि र रासोपा अब यी नयाँ शक्तिहरू सबै एक ठाउँमा आउने सम्भावना करिब करिब नजिक नजिक पुगेको कारणले गर्दा काङ्ग्रेस र एमाले पनि गठबन्धन गर्न सक्छन्। हेर्नु होला, यो चाहिँ तपाईँको रेकर्ड राख्नुहोस्। किनभने यिनीहरूले अब के भन्छन् भन्दा हिजो काङ्ग्रेस र माओवादीले नि गरेकै हो।
हो,
हेर्नुहोस्, माओवादी र एमाले पनि पार्टी एकतै गरेकै हो। अब बाँकी भनेको एमाले र काङ्ग्रेसको हो। त्यस कारणले गर्दा समयले माग गर्यो, प्रजातन्त्र जोगाउनको निमित्त पनि हामी नमिली नहुने ठाउँमा पुग्यौँ भनेर यिनीहरूले झन्डा गाँच्छन्। हेरेर यो लेखेर राख्नुहोस्, यो कुरा लेखेर राख्नुहोस्, फेरि तपाईँले सुन्नुहोस् है। प्रजातन्त्र जोगाउन पनि हामी दुईवटा दल मिल्नै पर्ने आवश्यकता आयो भनेर जनतालाई चाहिँ आँखामा भ्रम सिर्जना गरेर यिनीहरूले झन्डा गाँच्छन् एमाले र काङ्ग्रेसले 84को स्थानीय तहको निर्वाचनदेखि। होइन भने यिनीहरू स्थानीय तहको निर्वाचनदेखि नै बढारिँदै आउँछ, बढारिँदै क्या, बढारिँदै बढारिँदै आउँछ र केन्द्रीय निर्वाचनमा त यिनीहरूको सटरै बन्द हुन्छ। त्यस कारणले गर्दाखेरि यो परिस्थितिमा अनि नयाँ जो एक ढङ्गले चाहिँ सँगसँगै अगाडि बढ्ने चाहिँ यो चाहिँ तपाईँको सङ्केत आइरहेको छ। हेर्नुहोस्, सङ्केत पनि चाहिँ तपाईँको करिब करिब पक्का पक्कीको चाहिँ तपाईँको चाहिँ सङ्केत र अब ठ्याक्कै पार्टीमा समाहित हुन मात्रै बाँकी जो परिस्थिति देखिएको छ, यो त चाहिँ आम नेपाली निमित्त त सुखद कुरा हो। र त्यो हुँदाखेरि अब प्रचण्ड कहाँ जाने त? हेर्नुहोस्, उता एमाले काङ्ग्रेस गठबन्धन गर्ने, यता रासोपा यी नयाँ शक्तिहरू चाहिँ नयाँ भनिएका सबै चाहिँ एक ठाउँमा आउने, माओवादी त बिचल्लीमा पर्छ। त्यो हुँदाखेरि माओवादीको के हुन्छ भन्दा चाहिँ सटर 84बाटै बन्द हुन्छ। 64मा पहिलो पार्टी भएको माओवादी 84मा पछाडिबाट भन्दा पहिलो हुन सक्ने परिस्थिति हुन्छ। त्यो भयो भने के हुन्छ भन्दा चाहिँ प्रचण्डको त्यो प्रचण्ड भन्ने जो छ नि एउटा चलायमान होइन, त्यो शक्ति त्यो त समाप्त हुन्छ। त्यो हुँदाखेरि उनले अलिकति चाहिँ रासपालाई होइन रविलाई अलि चाहिँ तपाईँको चाहिँ सहानुभूति देखा जस्तो गरेर भोलि निर्वाचन क्षेत्र चितवन क्षेत्र नम्बर 3 चाहिँ छोडिदिन्छन् कि रविले कृपा गरेर होइन, म चाहिँ गोर्खातिर जान पर्दैन कि बुढेसकालमा होइन, अथवा चाहिँ छोरीलाई त्यो छोडिदिएर आफूलाई पनि अर्को कहीँ छोडिदिन्छन् कि, अरू साथीहरूलाई पनि दुई चार निर्वाचन क्षेत्र छोडिदिन्छन् कि भनेर त्यो आशाले बिचरा उनले त्यो भनेका हुन्।
हजुर हजुर
राजनीतिमा यस्ता कुराहरू चल्छ होइन, भन्न पनि पाउँछ, तर यसको व्यवहारिक पक्ष चाहिँ 84को स्थानीय तहदेखि प्रदेश र केन्द्रको निर्वाचनमा देखिन्छ।
हजुर
अब उनले भन्ने त एउटा कुरा भइहाल्यो, त्यो आम जनता उनका जो कार्यकर्ता छ उनलाई निराशाबाट अलिकति भए पनि आशा होइन, त्यो तपाईँको चाहिँ हामी छौँ है ऊ रवि लामिछाने पनि छ हामीसँग हेर्नुहोस् भनेर चाहिँ अलिक थमथमाउनुको निमित्त उनले चाहिँ यो प्रयोग गरेको अन्तिम अस्त्र हो।
हजुर। हेमन्तजी, अब यति बेला प्रधानमन्त्री केपी शर्मा ओली चीन पुगिसक्नु भएको छ। उहाँ चीन भ्रमण जाने चर्चा गरेसँगै यहाँ धेरै बहसहरू पनि भए। लिपुलेखको सम्बन्धमा भारत र चीनले व्यापारिक सम्झौता पनि गर्यो। भारतका विदेश सचिव नेपाल पनि आउनुभयो, भेटघाट गर्नुभयो र प्रधानमन्त्रीज्यू अन्ततः आज चीन प्रस्थान गर्नुभएको छ। चीन प्रस्थान गरेसँगै उहाँको उहाँ भव्य स्वागत भएको दृश्य पनि सामाजिक सञ्जालमा आइरहेको छ। र यस बीचमा चाहिँ काठमाडौँ मेयर बालेन शाहले आज बिहान सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी शर्मा ओली लक्षित अलिकति सकारात्मक खालको उहाँ टिप्पणी गर्नुभएको छ। चीन भ्रमणको शुभकामना प्रधानमन्त्रीज्यू, नेपालको लिपुलेख नाकाबाट व्यापार पुनः सञ्चालन गर्ने भारत र चीनको सहमतिले हाम्रो सार्वभौमिकतामाथिको अतिक्रमण गरेको छ, त्यो हाम्रो नै भूमि हो भन्ने कुरा चीनलाई सम्झाउन नबिर्सनुहोला। अल the best, हामीलाई तपाईँमाथि पूर्ण विश्वास छ, उहाँले जुन भन्नुभएको छ। यो बालेन शाह अलिकति प्रधानमन्त्रीसँग लचिलो, अलिकति नम्र भएको हो कि जस्तो पनि देखियो, के भन्नुहुन्छ विषय?
होइन यस्तो हेर्नुहोस्, अब तपाईँलाई मन परे पनि नपरे पनि, मलाई मन परे पनि नपरे पनि, हाम्रो आन्तरिक कुरा हामीले प्रधानमन्त्रीको काम कारबाहीमा टिका टिप्पणी गर्ने हामी देशभित्र गरौँला। हेर्नुहोस्, त्यो गर्छौँ भोलि पनि, कुरो भयो नि, राम्रो काम गर्नुभयो भने हामी उहाँको प्रशंसा पनि गर्छौँ, कहीँ बिराउनु भयो भने सचेत पनि गराउँछौँ, त्यो हाम्रो आन्तरिक कुरा भयो। तर अहिले उहाँ चीन भ्रमणमा हुनुहुन्छ।
हो
चीन भ्रमणमा हुँदाखेरि प्रधानमन्त्रीज्यू 3 करोड नेपालीको प्रतिनिधित्व गरेर गएको हो क्या। त्यस कारणले गर्दाखेरि यो नरम र गरम भन्दा पनि हेर्नुहोस्, नरम र गरम फेरि हामी होला, तर अहिले चाहिँ के भन्दा हाम्रो देशको प्रधानमन्त्री विदेश भ्रमणमा भइरहँदाखेरि हामीले यहाँ चाहिँ आलोचना गर्ने, कटाक्ष गर्ने यो चाहिँ उपयुक्त हुँदैन क्या।
हजुर
हेर्नुहोस्, कमसेकम हामी पनि त राजनीतिक मान्छे हो, राजनीतिक मान्छेले राजनीतिक धर्म चाहिँ कमसेकम चाहिँ बिर्सिन हुँदैन। उनले जस्तो व्यवहार गरे पनि होइन, हामीले चाहिँ हाम्रो देशको प्रधानमन्त्री विदेशी भूमिमा होइन त्यहाँ जाँदाखेरि विदेशी राष्ट्राध्यक्षसँग भेटघाट गर्दाखेरि हामीले यहाँ बसेर कटाक्ष गर्न हुँदैन, तर त्यहाँ गएर गर्ने क्रियाकलापको सन्दर्भमा चाहिँ फेरि प्रश्न उठाउन पाउँछ हामीले कि यो काम चाहिँ नगर्नुहोस् है तपाईँले, त्यो हामीले भन्न पाउँछौँ। जस्तै अहिले बालेन शाहले के भने भन्दा, प्रधानमन्त्रीज्यू तपाईँलाई चाहिँ शुभकामना शुभयात्रा छ, हेर्नुहोस्, तर त्यहाँ गएर तपाईँले चीन र भारतले हाम्रो लिपुलेकबाट ट्रेड एन्ड ट्रान्जिट व्यापारिक चाहिँ तपाईँको चाहिँ मार्ग बनाउँदैछन्, त्यसमा चीनको प्रस्ताव हो यो दुईटै समयमा सन् 2015 पनि चीनले प्रस्ताव गरेको लिपुलेकमा चाहिँ त्यो लिपु पासबाट चाहिँ ट्रेड एन्ड ट्रान्जिट बनाउनुको निमित्त।
हो हो
अहिले अस्ति दिल्लीमा गएर चिनिया विदेश मन्त्री वाङ यीले पनि चाहिँ तपाईँको चाहिँ उहाँ आफैले प्रस्ताव गर्नुभएको छ भारतलाई।
हजुर
त्यस कारणले गर्दा तपाईँले समकक्षी सी जिनपिङसँग चाहिँ तपाईँको राष्ट्राध्यक्षसँग भेटघाट गर्ने कार्यक्रम छ, राम्ररी यो विषयमा कुरा उठाउनुहोस्
हो हो, यो हाम्रो सार्वभौमिकतामाथिको आक्रमण हो भन्नुभएको छ।
हो। किनभने लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्र भनेको यो हामीसँग प्रशस्त प्रमाण छ, यो नेपालको भूमि हो। हेर्नुहोस्, नेपालको भूमिबाट चीन र भारतले व्यापारिक मार्ग बढाइरहँदाखेरि चाहिँ हामी ठुलो ठुलो हेरेर बस्ने परिस्थिति हुँदैन।
हजुर
त्यस कारणले गर्दाखेरि त्यो नेपालको सार्वभौम भूमि हो।
हो
हेर्नुहोस्, र कुनै पनि मुलुक त्यो मुलुकको अस्तित्व हुनको निमित्त तिन चारवटा चिजहरू चाहिन्छ क्या। एउटा त्यसको भूगोल हुन पर्यो, निश्चित भूगोल हुन पर्यो, हेर्नुहोस् है, रेखाङ्कन हुन पर्यो के। अर्को जनसङ्ख्या हुन पर्यो, अर्को त्यो मुलुकमा सरकार हुन पर्यो, हेर्नुहोस्, केन्द्रीय सरकार हुन पर्यो। अब यसमा नेपालको सरकारको सन्दर्भमा कहीँ कतै चाहिँ तपाईँको चाहिँ प्रश्न चिन्ह छैन, जनसङ्ख्याको सन्दर्भमा छैन, तर भूगोलको सन्दर्भमा पटक पटक उठ्छ कुरा। हेर्नुहोस्, त्यस कारणले गर्दा यो फेरि उत्तर दक्षिण दुवैतिर छ, होइन, दुवैतिर सीमाको समस्या छ हाम्रो। त्यस कारणले गर्दा अब यो सीमा समस्या समाधान गर्नको निमित्त चाहिँ प्रधानमन्त्रीज्यूले कमसेकम आँखा जुदाएर चिनिया राष्ट्रपति सी जिनपिङसँग उहाँको भेटघाट कार्यक्रम छ, त्यो कार्यक्रममा चाहिँ दह्रो खुट्टा गरेर आँखा जुदाएर डायलग गरून् भनेर चाहिँ बालेन शाहले सम्झाएको पनि कस्तो टाइमिङ मिलाएर क्या, टाइमिङ मिलाएर ठ्याक्क उहाँ प्लेनमा चढिसके पछाडि टक्क चाहिँ उहाँले टाइमिङ मिलाएर स्ट्याटस हान्नु भएको छ बिहान।
हजुर हो
हेर्नुहोस्, जाँदै गर्दा त कमसेकम सम्झिन्छ नि, अलि अगाडि लेखा भए बिर्सिनु सक्थ्यो होइन। जाँदै गर्दा त किन भन्दा उनी त चाहिँ तपाईँको चाहिँ गायक पनि, गायकले चाहिँ त्यो टाइमिङ होइन, त्यो चाहिँ तपाईँको चाहिँ सुर ताल सबै हेर्छ नि, अनि टक्क चाहिँ तपाईँको आफ्नो गीत दिन्छ नि।
हो
त्यस्तै यो अहिले पनि प्रधानमन्त्रीको चाहिँ तपाईँको चाहिँ चीन भ्रमण हुँदै गर्दा उनले त्यो टाइमिङ मिलाएर चाहिँ अनि स्ट्याटस लेखिरहेछन्
हो, सम्झाउनु नबिर्सनु होला भन्नुभएको छ।
हो। त्यस कारणले गर्दा त्यो हाम्रो भूमि हो। यदि त्यसमा विकल्प पनि छ, विकल्प पनि कुरा गर्नुहोस् बरु तपाईँले कि तपाईँहरूलाई लिपुलेकको हाम्रो भूभाग व्यापारिक मार्ग बनाउनुको निमित्त चाहिन्छ भने पहिलो कुरा हामीसँग स्वीकृति लिनुहोस्, दोस्रो कुरा त्यहाँबाट जति पनि व्यापार हुन्छ ट्याक्स तिर्छु भन्नुहोस् होइन, नेपाललाई तपाईँहरूले जति तिर्नुपर्छ हाम्रो भूभाग प्रयोग गरे बापत ट्याक्स तिर्छु भन्नुहोस्। तेस्रो कुरा चाहिँ हामी पनि त ल्यान्डलक कन्ट्री हो, हामीलाई पनि तपाईँहरूले समुद्रसँगको पहुँच दिनुहोस्, हामी पनि यता ट्याक्स तिर्छौँ बरु। हेर्नुहोस्, तपाईँहरू हामीलाई लिपु पास प्रयोग गरे बापत ट्याक्स तिर्नुहोस् होइन, हामी तपाईँहरूको चाहिँ त्यो भूमि हुँदै फुलबारी चाहिँ तपाईँ बन्दरगाहसम्म पुगेको पनि हामी ट्याक्स तिर्छौँ। त्यस कारणले गर्दाखेरि यसरी जाउँ होइन, दुवै पक्षले जित्ने गरी जाउँ। त्यस कारणले गर्दाखेरि यो उत्तम उपाय छ, यो सजिलो उपाय छ, यो उपाय प्रधानमन्त्रीज्यूले सुझाउन पर्छ र दह्रो खुट्टा गरेर आँखामा आँखा जुदाएर चाहिँ प्रधानमन्त्रीज्यूले सी जिनपिङसँग यो कुरा गर्नुपर्छ। तर विडम्बना के भयो भन्दा हिजो सङ्घीय संसदमा प्रधानमन्त्रीज्यूले 14 मिनट 27 सेकेन्ड सम्बोधन गर्नुभयो।
हो हो
हेर्नुहोस्, 14 मिनट 27 सेकेन्ड सम्बोधन गर्दाखेरि कहीँ पनि लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्रको विषय उठेन, उच्चारण पनि भएन।
हो हो
हेर्नुहोस्, चुच्चे नक्साको कुरा पनि भएन होइन, लिपुलेकबाट ट्रेड एन्ड ट्रान्जिटको कुरा जो चाहिँ चीन र भारतले गर्यो त्यो विषयमा उहाँले उच्चारण पनि गर्नु भएन। बाहिर आएर पत्रकारले भित्र केही पनि नबोलेको देखिसके पछाडि, सुने पछाडि बाहिर पत्रकारले प्रश्न गरे।
हो
पत्रकारले पनि शालीन ढङ्गले प्रधानमन्त्रीज्यू चीन भ्रमणको शुभकामना भने पहिला होइन, तपाईँलाई बधाई छ होइन, शुभ यात्रा भने। त्यस पछाडि लिपुलेखको विषय उठ्छ त भनेर पत्रकारले पनि त्यहाँ प्रश्न चिन्ह खडा गरे।
हो,
हेर्नुहोस्, त्यो दरिलो प्रश्न गरे के, हेर्नुहोस् एउटै प्रश्नले त्यहाँ कान्न पुग्यो नि। उहाँले उठ्छ भन्नुभयो, हो अवश्य उठ्छ भन्नुभयो।
अवश्य उठ्छ।
तर जब प्रधानमन्त्रीज्यूले सङ्घीय संसदमा, जुन सङ्घीय संसदबाट चुच्चे नक्सा पारित भयो, हेर्नुहोस् करिब करिब 100% सांसदको सहभागितामा, त्यही संसदमा उभिएर प्रधानमन्त्रीले म लिपुलेख लिम्पियाधुरा र कालापानी क्षेत्र नक्सामा होइन अब जमिनै फिर्ता ल्याउँछु भन्न पर्दैन हिजो, त्यो उहाँले भन्नु भएन नि। त्यस पछाडि मलाई आशंका छ हेर्नुहोस् कि प्रधानमन्त्रीज्यूले यो कुरा भन्न सक्नुहुन्न, फेरि उहाँहरू चुक्नु भएको छ।
र बलियोसँग कुरा राख्छु भन्दै हुनुहुन्छ फेरि उहाँले।
होइन, कसरी बलियोसँग भने के उहाँ चुकिसक्नु भएको छ। हेर्नुहोस्, यो लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्रको सन्दर्भमा 2053 सालमा महाकाली सन्धि गर्दाकै समयमा हेर्नुहोस्, शेरबहादुर देउवा, केपी शर्मा ओली, माधव कुमार नेपाल, डाक्टर प्रकाश चन्द्र लोहनी र पशु शमशेर जबरा, यी पात्रहरू चुकिसकेका छन्। हेर्नुहोस्, त्यति बेलै उहाँहरूले काली नदीको मुहान चाहिँ लिम्पियाधुरा हो अथवा लिम्पियाधुरा मुहान हुँदै बगेको नदी नै काली नदी हो भनेर एक लाइन त्यहाँ लेखिदिएको भए आज यो समस्या सिर्जना हुन्थ्यो। अनि त्यति बेला सूर्य पश्चिमबाट उदाउँछ र वार्षिक 120 अरबको कुरा गर्ने, अनि आज आएर चाहिँ सङ्घीय संसदमा चुक्क बोल्न नसक्ने, अनि पत्रकारमा चाहिँ अवश्य उठ्छ भन्ने, त्यस कारण यो त तालमेलै मिलेन। हेर्नुहोस्, यो पत्याउने आधारै भएन।
हजुर
त्यस कारणले गर्दा यही पुस्ता, म तपाईँलाई फेरि पनि भन्छु, यही पुस्ता जसले कालापानी गर्दाखेरि ब्लन्डर गरे नि, यही पुस्ताबाट चाहिँ लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्र फिर्ता आउँदैन।
हजुर।
यो त म तपाईँलाई किताबका साथ भन्न सक्छु, त्यो फिर्ता आउँदैन।
तर प्रधानमन्त्री बलियोसँग कुरा होइन, आज मात्रै उहाँले चिनिया राष्ट्रपति सीसँग साँझ ओलीको चाहिँ 20 मिनट भेटवार्ता हुने प्रधानमन्त्री केपी शर्मा ओलीको भन्ने कुरा आएको छ।
र अर्को कुरा भनेको चाहिँ
उहाँलाई चीन र नेपालका राजदूतले आज स्वागत पनि गरे। त्यो सम्भावना कतै छैन त हेमन्त?
हेर्नुहोस्, पहिलो कुरो यो अहिलेको भ्रमण अफिसियलै बनाइदिएन चिनले। तपाईँले बुझ्नु भएको छ नि यो कुरा, यो अनअफिसियल भ्रमण हो। हेर्नुहोस्, नेपालको तर्फबाट अफिसियल बनाइदिनुहोस् भनेर आग्रह भयो पटक पटक, चिनले मानेन। हेर्नुहोस्, अहिले यो जो हो साङ्घाई सहयोग सङ्गठनको यो चाहिँ अहिले बैठक छ नि, यो नेपाल सदस्य राष्ट्र होइन। हेर्नुहोस्, नेपाल त बाहिरबाट वाच गर्ने वाच डग हो। हेर्नुहोस् है, नेपाल सदस्य होइन, अरू अरू विभिन्न मुलुक छ सदस्य राष्ट्रमा त्यहाँ, कुरो भएन। त्यस कारणले गर्दाखेरि उसले अफिसियल्ली बोलाउँदा पनि बोलाएन। अफिसियल्ली बोलाइदिएको भए चिनिया राजदूत मात्रै आउँथ्यो त त्यहाँ।
हो, नेपाल र चीनका राजदूतले मात्रै स्वागत गरे प्रधानमन्त्री केपी शर्मा ओलीलाई।
हो, अफिसियल्ली भइदिएको भए त त्यहाँ मन्त्री आउँथ्यो, हेर्नुहोस्, उप प्रधानमन्त्री आउँथ्यो, अथवा नेपालको त फेरि सी जिनपिङ नेपालमा आउँदाखेरि त राष्ट्रपति सहित प्रधानमन्त्री सबै गएको थियो त, सभामुख राष्ट्रिय सभाको अध्यक्ष सबै गएको थियो लर्को लाएर एयरपोर्टमा।
हो,
हेर्नुहोस्, हाम्रो पनि प्रधानमन्त्री गइसक्यो त त्यही हो नि, चिनिया प्रधानमन्त्री नै आउनु पर्थ्यो एयरपोर्टमा, आएनन् नि। त्यो हो अनअफिसियल हो। नेपालको प्रधानमन्त्री जान पर्थेन यो भ्रमणमा, अरू कोही गइदिएको भए हुन्थ्यो, परराष्ट्र मन्त्री गएको भए नि हुन्थ्यो, हेर्नुहोस्, अथवा अरू कोही
तर उहाँले त आफ्नो धर्मपत्नीसहित त्यही सदस्य टोली लिएर जानु।
हो। त्यस कारणले गर्दाखेरि अब हाम्रो त त्यही हो। हेर्नुहोस्, प्लेन चढ्न पायो भने, देश छोड्न पायो भने होइन, अब चाहिँ तपाईँको चाहिँ प्लेन चढेर विदेश भ्रमण गइसकेपछि फेरि डलरमा भत्ता पनि आउने, हेर्नुहोस्, यो अनेक छ नि त। त्यस कारणले गर्दाखेरि यो भ्रमणमा प्रधानमन्त्री जानै पर्थेन। तर विषय जटिल भएको कारणले गर्दा ठिकै छ, उहाँ जानुभयो होइन, कोही आपत्ति छैन, तर कुरा त राख्नु पर्यो नि। अब 20 मिनटको समयमा के राख्नु होला भन्नुहोस् त?
हो, 20 मिनट मात्रै कुरा हुने कुरा छ।
व्यापारिक कुरा गर्न पर्ला, हो, व्यापारिक कुरा गर्नुपर्ने होला, शिक्षाको कुरा गर्नुपर्ने होला होइन, अब चाहिँ पाडा पालन गरेर पाडाको मासु बेच्ने भनेर अस्ति कथा हाल्दै हुनुहुन्थ्यो, त्यो कुरा गर्न पर्ने होला। हेर्नुहोस्, अरू अनेकौँ कुराहरू होलान्। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्रको विषय त्यहाँ प्रवेश गर्दैन। किन प्रवेश गर्दैन भन्दा त्यो प्रवेश गर्ने बित्तिकै त्यहाँ वातावरण चाहिँ सौहार्दबाट चाहिँ असौहार्दतिर जान्छ। हेर्नुहोस्, त्यहाँ चाहिँ तपाईँको मुख रातो रातो बनाउने परिस्थिति हुन्छ। हेर्नुहोस्, त्यहाँ चर्को चर्को स्वर बोल्न पर्ने परिस्थिति हुनसक्छ, त्यहाँ डिफेन्स हुन थाल्छ। त्यो हुने बित्तिकै वातावरण चाहिँ बिग्रिन्छ।
हजुर
नेपाल कसैसँग पनि वातावरण बिगार्न चाहँदैन, फेरि यस्तो छ नि त, स्वीकारिहाल्ने क्या, जे भन्छ उसको चाहिँ मुख रातो हुन्छ भनेर हामी स्वीकार गर्ने हाम्रो प्रचलन त्यो छ। हेर्नुहोस्, कमसेकम उसले पनि त्यो सोध्दै हुन्थ्यो नि त, नेपालको मुख रातो हुन्छ, नेपालको प्रधानमन्त्री रिसाउँछन्, नेपालका राष्ट्रपति रिसाउँछन्, नेपालको जनता रिसाउँछन्, त्यस कारणले गर्दा नेपालको भूमि हामीले नेपाललाई नसोधिकन प्रयोग गर्न हुँदैन भन्ने कुरामा चिन पनि त सचेत हुन पर्थ्यो नि, ऊ सचेत भएन। हेर्नुहोस्, अब मोदीसँग त भेटघाटै रहन्छ, समय नै रहन्छ।
हजुर। हो।
हेर्नुहोस्, त्यो भेटघाटको समय नै दिएनन्। अब मोदी कति बाटा छन् फेरि हेर्नुहोस्, उनले चिन जाने भनिसके पछाडि पहिला जापान गए। हेर्नुहोस्, जापानिजहरूलाई खुसी बनाए, सांस्कृतिकमा संस्कृत भाषामा श्लोकमा हेर्नुहोस् ओम भूर भुर स्व भनेर चाहिँ तपाईँको चाहिँ मोदीलाई त्यहाँ स्वागत गरे चिन चाहिँ तपाईँ जापानिजहरूले।
हो।
हेर्नुहोस् होइन, मन्त्रले स्वागत गरे अनि हिन्दी गीतले स्वागत गरे जापानिजहरूले, त्यहाँ महिलाहरूले, केटीहरूले, हेर्नुहोस् पञ्चकन्याहरूले त्यसरी स्वागत गरे। कत्रो चाहिँ तपाईँको त्यहाँ सत्कार भयो मोदीको। र खरबौँको जापानी अब लगानी आउने भयो। हेर्नुहोस्, 15 खरब प्लस भारतीय रुपियाँको चाहिँ जापानी इन्भेस्टमेन्ट भारतमा आउने भयो, त्यति गरे गएको कारणले गर्दा। तर हाम्रो चाहिँ छैन, न कुटनीति जानेको छ हेर्नुहोस्, न छिमेकीलाई चाहिँ त खुसी पार्न जानेको छ, न छिमेकीबाट लिन जानेको छ। हेर्नुहोस्, छिमेकीलाई खुसी पारेर छिमेकीबाट लिने हो नि त भरपुर फाइदा हामीले त, त्यो पनि जानेको छैन। अब उल्टो हाम्रो विकास साझेदार मुलुक जापान एक नम्बरको चाहिँ 1-2 नम्बरको मुलुक हो। हेर्नुहोस्, मेरो विचारमा भारत पछाडि दोस्रो मुलुक होला जापान। अब जापानलाई रातो पिरो बनाउने गरी प्रधानमन्त्रीज्यू चाहिँ तपाईँको चाहिँ जापान विरुद्ध चिनिया विजय चाहिँ तपाईँ उत्सवको त्यो परेडमा सहभागी हुँदै हुनुहुन्छ।
हजुर।
हेर्नुहोस्, सकेन, अब खेला खत्तम भएन। जाइकाले 0.02%मा, 0.02 सम्झिनुहोस् है पर्सेन्टमा त्यो नागढुङ्गाको सुरुङ मार्गमा लोन दिएको।
हो।
हेर्नुहोस् कति सहज हुन्छ अब नेपालीलाई त्यहाँ। तर चिनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिला 2% भन्यो, पछि फेरि 1.5% बढाएर अहिले 3.5%। कहाँ 0.02% इन्ट्रेस्ट, कहाँ 3.5% भन्नुहोस् त, 200% चाहिँ तपाईँको बढी भएन। हेर्नुहोस्, अब चिन नेपाललाई डेट ट्र्यापमा हाल्न चाहन्छ, भारत नेपाल के अरे चाहिँ जापान नेपाललाई चाहिँ सहयोग गरेर त्यो ऋणबाट उतार्न चाहन्छ। तर अब जापानकै विरुद्धको चाहिँ त्यो विजय उत्सवमा नेपालको प्रधानमन्त्री सहभागी हुनुहुन्छ।
हजुर।
म त भन्छु तत्काल तपाईँले त्यो बहिष्कार गर्नुपर्छ, होइन भने जापानसँगको सम्बन्ध बिग्रिन्छ। जापानसँगको सम्बन्ध बिग्रिने बित्तिकै सहयोग रोकिन्छ। त्यति मात्रै होइन त, धेरै नेपालीहरू जापानमा छन्, उनीहरूको अवस्था के होला?
हो।
चिनमा जति छन् चिनमा भन्दा 10 गुणा बढी नेपालीहरू जापानमा छन्।
हो।
हेर्नुहोस्, उतै सेटल भएर बसेका छन्, वर्किङ भिसा लिएर बसेका छन्। त्यसले गर्दा जापानलाई चिढ्याउने काम सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभयो भने जापानमा भएका नेपालीहरूले पनि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हेर्ने दृष्टिकोण फरक हुनसक्छ।
हजुर।
हेर्नुहोस्, किनभने त उनीहरूको त कमसेकम त्यहाँ गुजारा चलेको छ, नेपालीहरूको बसोबास छ, आम्दानीको स्रोत छ, बच्चा बच्ची पढाएका छन्, होटल व्यवसायदेखि लिएर विभिन्न व्यवसाय गरेर बसेका छन्। अनि हामीले जापानलाई त्यसरी चाहिँ तपाईँको नेग्लिजेन्स गर्न मिल्छ? हेर्नुहोस्, जापानमाथि विजय प्राप्त गरेको उत्सवमा, 80औँ उत्सवमा चिनको पक्षबाट चिनको सैन्य परेड हेर्ने भनिसकेपछि अनि हामी असल परराष्ट्र नीतिमा भयौँ, हामी पञ्चशीलको सिद्धान्तमा भयौँ, हाम्रो असल परराष्ट्र नीतिमा धोती लागेन, पञ्चशीलको सिद्धान्त हामीले चाहिँ खोलामा बगाएनौँ, यस्तो गर्न हुन्छ?
हजुर।
परराष्ट्र नीति भनेको त यो त लङ लास्टिङ दीर्घकालसम्म जानुपर्छ भन्दाखेरि र प्रधानमन्त्रीज्यूलाई लाग्न सक्छ कि एउटा सैन्य परेडमा मैले यसो अवलोकन गराए मात्रै हो, तर कुटनीतिमा यसले दीर्घकालीन असर पार्छ।
हो।
हेर्नु होला, जापानले अब गर्ने सहयोग च्याप्पै रोकिदिन्छ, च्याप्पै च्याप्पै रोकिदिन्छ, अब च्याप्पै। त्यति मात्रै होइन, नेपालले अब भिसै दिँदैन जापानले उस्तो पऱ्यो भने, र उता गएकाहरूको पनि वर्क पर्मिट रोकिदिन सक्छ र चाहिँ निकालिदिन सक्छ। अब त्यो परिस्थिति सिर्जना गर्ने हुनुपर्ने, त्यो परिस्थिति चाहिँ देशको कार्यकारी, नेपालको कार्यकारी प्रमुखले चाहिँ त्यो गर्नुहुन्छ त? त्यो कदापि गर्न हुँदैन। जापान सहयोगी मुलुक नम्बर 1, नेपाली विद्यार्थीदेखि लिएर व्यवसायीको पनि गन्तव्यमा रोजिएको ठाउँ र उहाँहरूको भविष्यको निमित्त पनि हाम्रो प्रधानमन्त्रीज्यू चिनले त्यो विजय उत्सव जो मनाउन लागेको छ त्यो परेडमा अवलोकन गर्ने अथवा सहभागी गर्न हुँदैन।
हजुर। हजुर। अब प्रधानमन्त्री केपी शर्मा ओली चीन जानुभएको छ, यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भने आज वीरगञ्ज जानुभएको छ। हेमन्तजी, वीरगञ्जमा विद्या भण्डारीलाई एमालेका कार्यकर्ताले 51 किलोको माला लगाइदिएका छन् र यसलाई लिएर पनि सामाजिक सञ्जाल आज रङ्गिएको छ।
अब उहाँ पनि हर्षित मुर्दामा देखिनुहुन्छ। अब योलाई कसरी रूपमा, कुन रूपमा हेर्न सकिन्छ?
अब हेर्नुहोस्, यो चाहिँ मालाको राजनीति भनेको चाहिँ यो हाम्रो संस्कृति होइन। हेर्नुहोस्, 20 किलाका, 50 किलाका, 100 किलाका, 200 किलाका माला लाउने, माला लाउन त त्यो माला लाउने कर्म पनि गरे हुन पर्यो। हेर्नुहोस्, अब कर्म चाहिँ अर्कै माला लाउने गरे हुन्छ, तर अपेक्षा चाहिँ फुलको मालाको हुन्छ। त्यस कारणले गर्दाखेरि मैले खालि पूर्व राष्ट्रपतिलाई मात्रै भनेको होइन, होइन अरू पनि हो, जस्तो जेलबाट छुट्दै गर्दा नि माला लगाइदिन्छन् क्या।
हो
हेर्नुहोस्, अपराध गरेर जेलमा परेको छ, छुट्दाखेरि 100 किलोको माला लगाइदिन्छन्। हेर्नुहोस्, जेपी गुप्तालाई त्यही गरे ऊ बेलामा पनि 8-10 वर्ष अगाडि कति हो। हेर्नुहोस्, त्यस कारण यो संस्कृति ठिक होइन। त्यही भएर बालेन शाहले रवि लामिछानेहरूले माला लाउन मानेनन् नि। हेर्नुहोस्, बालेन शाहले मालै लाउँदैनन् नि, रवि लामिछानेले खादा माला बहिष्कार गरिरहेछन् नि। त्यो भनेको के भने हामी काम गऱ्यौँ भने हामीलाई लगाइदियो भोलि, हामी माला लाउन योग्य भयौँ भने, होइन भने अहिले तत्काललाई पर्दैन भन्छन्। र रवि लामिछानेलाई जसले माला लगाइदिन्छन् त्यो माला उनीहरूलाई लगाइदिन्छन् रवि लामिछानेले। तपाईँले हेर्नु होला भिडियोमा त्यो प्रश्न देख्नुहुन्छ।
हो
बालेन शाहले त हातैमै लिँदैनन् हेर्नुहोस् माला खाँदा। त्यस कारणले गर्दाखेरि यो माला लाउने संस्कृति राम्रो होइन। माला लाउनुको निमित्त कमसेकम माला लाउने काम गरे हुन पर्यो। जस्तो ली क्वान you जस्तो भइदियो भने माला लाउनु कस्तो मजा आउँछ हेर्नुहोस् त, हो किन? मोहम्मद माथिर जस्तो भयो भने झ्याप्पा माला लगाइदियो जस्तो लाग्छ, नरेन्द्र मोदी जस्तो भयो भने काम गरेर देखायो भने माला लगाइदियो जस्तो हुन्छ। अरू अरू चाहिँ तपाईँको चाहिँ नेताहरू जस्तो भयो भने माला लगाइदियो हुन्छ नि कमसेकम। तर हाम्रा देशका यी पुराना नेताहरू कुनै पनि माला लाउने त्यो हैसियतका बनाएको छैनन्, भएकै छैनन्।
हजुर
तर हाम्रो संस्कृति छ। आज पनि म सुन्दैछु कहाँ 20 किलो भनेको सुनि, कहाँ 51 किलो भनेको सुनि, अहिले अर्को एउटा कुन चाहिँले हो त तराईतिरकोले पोस्ट गर्दै थियो 101 किलो भनेर। अब बेलुकासम्म त्यो 200 किलोमा पुग्छ होला। हेर्नुहोस्, जति भन्दै नि भइहाल्यो, किनभने यहाँ त कम्पिटिसन छ।
हो
अनि यहाँ माला लाउन पाउँदाखेरि हर्षित हुने, हेर्नुहोस् त्यो परम्परा छ। 10 जनाले बोकेर लगाइदिनुपर्छ घाँटीमा त्यो माला। हेर्नुहोस्, न घाँटीमा छोइएको हुन्छ, माथि माथि फेरि हेर्नुहोस् त्यो फ्लाइङ माला हो क्या, फ्लाइङ माला हेर्नुहोस् त्यस्तो छ।
हो, चार पाँचजनाले समातेर छेउछेउमा बिचमा चाहिँ विद्या भण्डारीलाई राखिराखेका छन्।
त्यस कारणले गर्दा हो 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 त्यस कारणले गर्दाखेरि अब यसले अलिकति एमालेको अध्यक्षको निध हराम त हुन्छ। हेर्नुहोस्, उनलाई चटपटी त उहीँ चिनमा पनि भइसकेको छ।
हो, त्यही भन्न खोजेँ मैले। अब यहाँ कार्यकर्ताहरूले विद्या भण्डारीलाई यो किसिमको स्वागत गरे नि त एमालेका कार्यकर्ताहरूले, यसले केही अर्थ राख्छ होला पार्टीभित्र?
हेर्नुहोस्, हो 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 राख्छ। किन भन्दा यसै चाहिँ तपाईँको चाहिँ
एमाले विभाजनमा जाने भन्ने कुरा पनि छ।
यहाँ देखिन्छ। किन म यो भनिरहेको छु भन्दा अब उनी चिनतिर हुनुहुन्छ।
हो
हेर्नुहोस्, चिन जाँदै गर्दाखेरि पत्रकारसँग बोलेको भनेर पनि हिजो आयो कि विद्यादेवी भण्डारीको सदस्यताको सन्दर्भमा छलफल गर्न सकिन्छ भनेर भन्ने कुरा पनि आएको छ है। फेरि छलफल गर्न सकिन्छ भन्ने बिन्दुमा आइपुगिसक्यो उनी, यो कुरा पनि अनलाइनहरू लेखेका छन् होइन। एउटा अर्को कुरा उनले चाहिँ ड्यासिङ दिएर उनी तराई प्रवेश गरिन्। तराईमा जुन किसिमको स्वागत सत्कार भयो हेर्नुहोस्, यो चाहिँ ऐतिहासिकै छ।
हो
र यसबाट प्रश्न के हो भयो भन्दा नेताहरू खुलेर लागे होइन, जस्तै केदार नेउपाने होइन, चाहिँ तपाईँको चाहिँ अरू चाहिँ तपाईँको चाहिँ नेताहरू पनि होइन चाहिँ खुलेरै एमालेको थायी कमिटीको सदस्य, केन्द्रीय सदस्य लगायतका नेताहरू हेटौँडाबाट खुलेरै हो खुलेरै चाहिँ तपाईँको त्यो कार्यक्रममा गए।
हो हो, गगन थापा लगायतका नेताहरू त अब खुलेर लागिरहेका छन्।
हेर्नुहोस्, तराईका नेताहरू पनि खुलेरै गए होइन, महिलाहरू पनि खुलेरै गएका छन्, नेत्रीहरू पनि। त्यस कारणले गर्दाखेरि अब विद्यादेवी भण्डारी चाहिँ एकपटक केपी शर्मा ओलीसँग भिड्ने नै मुडमा हुनुहुन्छ। मेरो बुझाइमा चाहिँ यो हो। अरूले बाहिर गएर जे भनिरहेछन् कि उहाँहरूको यो नाटकै हो, नौटङ्की नै हो कि अहिले ओलीजीले चाहिँ सरकारमा हुनुहुन्छ, अलि अलोकप्रिय हुनुहुन्छ, अलोकप्रिय भएको कारणले गर्दा विद्यादेवी भण्डारीले चाहिँ ग्राउन्ड बनाइदिएको हो होइन। त्यो एमालेका नेता कार्यकर्ता वितृष्णा भएर चाहिँ फेरि नयाँ दल रासोपातिर नजाउन् भनेर विद्यादेवी भण्डारीले चाहिँ सम्हालिदिएको हो पार्टी भन्छन् भन्नलाई।
हो
तर मेरो बुझाइमा चाहिँ त्यो होइन, पार्टी कार्यालय खोलेरै उनी अगाडि बढेको कारणले गर्दा अब केपी शर्मा ओलीसँग महाधिवेशनमा भिडेरै एमाले
हजुर। तर विधान महाधिवेशनमा उहाँलाई रोक्ने निर्णय गर्यो नि त पार्टीले फेरि।
अब यस्तो छ, यसमा त्यो हुने बित्तिकै यदि उनलाई प्रवेश रोक गर्ने बित्तिकै समानान्तर कमिटी गठन हुन्छ र पार्टी फुटमा जान्छ।
हजुर।
हेर्नुहोस्, जसरी माओवादीभित्र अन्तिम विकल्प अब जनार्दनले पार्टी खोल्छन्, त्यो पार्टी ल्याएर कतै विसर्जन गर्छन्।
तर एमाले अध्यक्ष त भीम रावलको जस्तै हालत होला भन्नुभएको छ पूर्व राष्ट्रपतिलाई पनि। तपाईँ हार्नुहुन्छ, निश्चित हार्नुहुन्छ, यो बिरालोले चिथरो यस्तो नगर्नुहोस्, खामा चिथरो यस्तो, तपाईँ हार्नुहुन्छ, भीम रावलको जस्तो हालत हुन्छ भन्नुभएको छ फेरि।
अब यस्तो के, अब यो चाहिँ हुन त अब चाहिँ तपाईँको चाहिँ अब कम्युनिस्ट नेताहरू धर्म कर्ममा विश्वास गर्दैनन् होइन।
अब बुढेसकालमा फेरि चाहिँ घरमा चाहिँ फेरि मन्दिर पनि बनाउँछन्, फेरि त्यहाँ टिका पनि लाउँछन्, बाहिर चाहिँ तपाईँको चाहिँ हामी धर्म मान्दैनौँ भन्छन् होइन। भन्न चाहिँ अब उहाँ अन्तर्यामी त होइन होला, भविष्यज्ञाता पनि होइन होला। पहिला हार्ने हो कि जित्ने हो त फिल्डमा आउन दिनु पर्यो नि, हो कि भन्नुहोस् त। ल विद्यादेवी भण्डारीले हार्नुहुन्छ भनेर उहाँले भन्नुभयो होइन किरान साथ, ल फिल्डमा आउन दिनुहोस् न त, फिल्डमा आएर जुधेर हेर्नुहोस् न त।
हो।
हार्ने कि जित्ने भन्न त पहिला त्यो रिङभित्र प्रवेश गर्नु पर्यो, दुईजना रिङभित्र प्रवेश गरिसके पछाडि अनि मैदानमा उत्रिनु पर्यो, अनि मैदानमा उत्रिसकेपछि बल्ल थाहा हुन्छ कि हार्ने कि जित्ने भनेर।
हो।
अब मैदानमा आउने नदिने, पहिले चाहिँ उहाँ निश्चित रूपमा हार्नुहुन्छ, हार्यो भने फेरि उहाँ फेरि भीमराल स्थितिमा पुग्नुहुन्छ, अनि केन्द्रीय सदस्य भएर कसरी बस्ने अथवा कारबाही खाएर कसरी बस्ने, हामीले कसरी कारबाही गर्ने फेरि उहाँलाई पूर्व राष्ट्रपति भइसकेका मान्छेलाई। त्यस कारण गर्दा जे छ त्यहीँ बस्नु जो उहाँले भनिरहनु भएको छ, यो चाहिँ सम्माननीय प्रधानमन्त्री एमालेको अध्यक्षको पराजित मानसिकता हो।
हजुर।
उहाँ आफै पराजित मानसिकताले उहाँलाई सताएको छ, खाइसकेको छ। त्यस पछाडि उहाँ त्यो आरोप अर्कोलाई लगाउँदै हुनुहुन्छ कि विद्यादेवी भण्डारीलाई लगाउँदै हुनुहुन्छ। त्यस कारणले गर्दा यो त कमसेकम हामी बुझ्छौँ नि, अझ उहाँहरूको आन्तरिक कुरा हो, जे गर्नुहुन्छ होइन, त्यो लोक पार्टीभित्र चाहिँ आन्तरिक लोकतन्त्रको पनि कुरा हुन्छ होइन, खालि देशभित्रको लोकतन्त्र प्रजातन्त्रको कुरा मात्रै होइन कि पार्टीभित्र पनि लोकतन्त्रको कुरा हुन्छ। आन्तरिक लोकतन्त्रमा अब विद्यादेवी भण्डारीले कुन हदसम्म जानुहुन्छ, केपी शर्मा ओलीले कुन हदसम्म पेल्नुहुन्छ, त्यसको रिजल्ट चाहिँ हामीले अब केही समयमा देखिहाल्छौँ।
हस्, समय र संवादको लागि धन्यवाद श्रीमती।
धन्यवाद, नमस्कार।